यसले पनि मलाई लात्ताले हान्छ, मैले पनि यसलाई लात्ताले हान्छु। त्यस कारणले गर्दाखेरि हामी बिचमा त्यस्तो केही पनि छैन। हजुरहरूलाई गलत लागेको भए, यो अनुचित भएको भए मैले चाहिँ सरी माग्न चाहन्छु भनेर उनले माफी मागे। त्यसपछि फेरि अर्को समस्या के आइलाग्यो भने अब सोसल मिडियामा एक्टिभ भइसकेपछि समस्यामाथि समस्या, स्पष्टीकरणमाथि स्पष्टीकरण दिइरहनुपर्छ। यसमा झिझो मान्ने कुरा केही पनि छैन है। अनि जो अघि बढेको हुन्छ उसैलाई गरिने हो प्रश्न। प्रश्न गर्ने भए खै हामीलाई पनि गर्थ्यो होला नि। हो, त्यही भएर तामाङ भाइ तपाईँ धेरै डगमगाउनु पर्दैन, झिझो मान्नु पर्दैन है। अनि जसरी तपाईँले सहजै तरिकाले भन्नुभयो नि हामी बिचमा यस्तो यस्तो थियो, त्यही भएर मैले निश्चल तरिकाले त्यस्तो गरेको हो, हजुरहरूलाई अप्ठ्यारो लागेको भए I'm sorry पनि भनेर भन्नुभयो होइन। अनि अर्को कुरा के छ भने पुरानो पुरानो दिनहरूमा उहाँले चाहिँ कुनै केटीहरूसँग गेट टुगेदर गर्दाखेरि बनाइएका भिडियोहरूमा आएर ए तपाईँले यस्तो गर्नुहुन्छ भनेर सोचेको पनि थिएन, तपाईँ अबदेखि हाम्रो मन मस्तिष्कबाट उठिसक्नुभयो, तपाईँलाई हामी मान्दैनौँ भन्ने खालको कमेन्ट पनि आइरहेको छ मेरो विगतलाई हेरेर भनेर भन्नुभएको छ। तर विगत होइन, अहिले वर्तमानमा पनि उनले त्यसरी भिडियो बनाउँछन् भने त्यसमा इस्यु अथवा त्यसमा नराम्रो मान्नुपर्ने कुरै छैन साथीहरू। ऊ सोसल मिडियामा यति धेरै एक्टिभ भएको मान्छे, सबैजना फोटो भिडियो बनाउँछन्, एकअर्कामा भेट्छन्, भेटिसकेपछि एउटा सम्झना भनेकै फोटो भिडियो हो। त्यस कारणले उहाँले एउटा क्यामेरामा आएर त्यसरी भिडियो बनाउँदाखेरि त्यसमा गलत त केही पनि छैन नि त होइन। जुनसुकै व्यक्तिले के अब उसले मजाले भनिराखेको छ, ऊ के म रिलेसनसिपमा छु, मेरो यस्तो छ, म अन्य केटीहरूलाई त आँखा लगाउने कुरै छैन भनेर भनिसकेपछि हामी निर्धक्क हुनुपर्ने हुन्छ क्या। जोसँगै मजाक मस्ती गरोस्, जोसँगै लाइक भिडियो बनाओस्, टिकटक बनाओस् होइन, त्यसमा तपाईँ हामीलाई चाहिँ फरक पर्नु भएन। सिजलिङलाई परेको छैन भने चाहिँ नत्र सिजलिङले त फोन गरेर गोदिहाल्छ नि, ओए मिस्टर तामाङ के हो पारा, यो गर्नु भएन है भनिसकेपछि मिस्टर तामाङ आफै रोकिन्छन् होइन। त्यसमा उसको पर्सनल लाइफ हो, त्यसमा हामी एज अ भ्युवर्सले हेर्दाखेरि हामीलाई नराम्रो लागेर हुनसक्छ, तर त्यस्तो थट बोक्नु हुँदैन। उहाँ सोसल मिडियामा एकदमै उयो भएको मान्छे होइन, भोलि कहाँ जानु होला, कस्तो जानु होला, कोसँग काम गर्नु पर्ला, धेरै कुराहरू छन् त साथीहरू लाइफमा गर्नुपर्ने। अनि त्यसपछि त्यस्तो अवस्थामा चाहिँ उहाँको मनमा बाधा पुग्न सक्छ एन्ड लाइक हुन्छ नि मेन्टल्ली तरिका, मेन्टली अलिकति असर पर्न सक्छ। त्यो रिजनले गर्दाखेरि तपाईँ हामीले चाहिँ यस्तो सानो सङ्कुचित धारणा चाहिँ राख्नु भएन। फ्री लाइफ जिउन पाउनुपर्छ हरेक व्यक्तिले। जस्तै अस्ति भने नि त, अब तपाईँ भन्नुहुन्छ, तपाईँहरू के कमेन्ट लेख्नुहुन्छ भने म पनि हेर्छु नि होइन, के अरे सिजलिङलाई चाहिँ कसै केटाले हेऱ्यो भने खुट्टा सुट्टा भाँचिदिन्छु भन्ने, आफू चाहिँ केटीहरूसँग भिडियो बनाउने भनेर पनि कमेन्टहरू देखिएको थियो क्या। उसले चाहिँ एउटा छोरा मान्छेको उयो इगो हुन्छ क्या साथीहरू, त्यस्तो नेगेटिभ वेमा भनेको होइन नि त। फेरि ओए कोही मेरी अर्धाङ्गिनी तरफ कोही देखेगा तो हम छोडेंगे नहीं टाइपको हो क्या उहाँले भनेको होइन। त्यस कारणले गर्दाखेरि त्यसरी कम्पेयर गर्दै जाने हो भने त हेर्नु फेरि सुखको सास फेर्नै पाउँदैनन् उनीहरू है। त्यस रिजनले गर्दाखेरि फ्रिडम तरिकाले फ्री लाइफ जिउन पाउनुपर्छ क्या। म्यारिड भइसकेपछि होस् अथवा रिलेसनसिपमा बसिरहनु भएको छ कोही व्यक्ति भने उस स्वयं व्यक्तिको चाहिँ नैसर्गिक अधिकार भन्ने कुरा पनि हुन्छ। फेरि नैसर्गिक अधिकार छ भन्दैमा सबै कुरा अपाच्य कुराहरू गर्न मिलेन। तर फोटो भिडियो बनाउँदैमा के हुन्छ फेरि त्यही माथि पनि उहाँ चाहिँ एकदमै टिकटकमा चाहिँ एकदमै राम्रो होस्टर, फन्नी तरिकाको मान्छे पनि हुनुहुन्छ होइन, सबैलाई रमाइलो गराउने मान्छे हो मिस्टर तामाङ। हामीले त्यसरी पोजिटिभ तरिकाले लिनुपर्छ। एन्ड सबैजना पोजिटिभ छन् हो, अलिकति पनि दायाँ बायाँ गरिस् भने मिस्टर तामाङ तँलाई हामी छोड्दैनौँ भने जस्तै गरेका छन् कि। त्यसरी एकदमै यसरी के भन्छ ऊ यसरी पनि राख्नु हुँदैन के। उहाँको पर्सनल लाइफ छ, उहाँले जान पाउनुहुन्छ, घुम्न पाउनुहुन्छ, मन लागेको मान्छेसँग व्यक्तिसँग भिडियो टिकटक बनाउन पाउनुहुन्छ। त्यसमा तपाईँ हामीले यसरी कमेन्ट गरेर सतायो भने उहाँलाई अगाडि बढ्न गाह्रो हुन्छ, भिडियो बनाउन गाह्रो हुन्छ। जसरी हामीले अब उयो गरिदियौँ नि त, ए यो के भन्छ भ्युजको लागि हो, कन्टेन्टको लागि हो, के अरे सिजलिङसँग भेट्ने इधर उधर हामीले यस्तो खालको कमेन्ट्सहरू यस्तो खालको लेख दिँदाखेरि उहाँ अब हामी भेटे पनि भिडियो नबनाउने भन्नेसम्म पुग्नु भयो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले यसरी चाहिँ उहाँहरूलाई हाम्पो हुने तरिकाको कमेन्ट छोड्नु भएन। माया गरेरै भनेको हो त्यो, त्यस्तो भन्नुको रिजन चाहिँ फेरि सिजलिङलाई धेरै माया गरेर हो क्या, अरू केटीहरूसँग भिडियो फोटो खिच्दाखेरि चाहिँ जेलेस भएको क्या।
भ्युवर्सहरू हो, त्यो कुरालाई चाहिँ मिस्टर तामाङले पनि बुझ्नुपर्छ होइन। एन्ड खुसी लाग्यो, त्यो धेरै बिग इस्यु त थिएन, मैले पनि भिडियो बनाएँ होइन। किनभनेदेखि एकजना साथीले, एकजना दिदी हो कि भाइ हो, उसले कमेन्ट गरेको थियो, अर्काको भिडियो सुटु सुटु हेर्ने अनि त्यसपछि यता आएर कन्टेन्ट बनाउने भनेर भन्दै हुन्थ्यो। सुटु सुटु हेर्नु पर्दैन, मैले झ्यासै छ्यासै कमेन्ट छोडिहाल्ने हाल्दिनँ, भिडियो चाहिँ हेर्छु, हेरिसकेपछि भ्युवर्सहरूको मनमा के के लागेको छ त्यो अनुसार मैले भिडियो बनाइराखेको हुन्छु साथीहरू, त्यसमा चाहिँ नराम्रो नलिनु होला। एन्ड म खुसी छु मिस्टर तामाङले जसरी भन्नुभयो नि, स्पष्टीकरण दिनुभयो। साँच्चीकै सानोमा हामी पनि दाजु बहिनी ए फाइट खेल्थ्यौँ, को उफ्रिएर लात्ताले हान्न सक्छ टाइपको हुन्थ्यो नि त होइन। अब मेच्योर हुँदै जाँदाखेरि, ठुलो हुँदै जाँदाखेरि त्यो अशोभनीय देखिन्छ, त्यस कारणले गर्दाखेरि लात्ताले हान्नु अलि अनुचित पनि हुन्छ होइन। मजाक मस्ती, के भन्छ, क्यामेरा पछाडि जस्तो भए पनि क्यामेरामा चाहिँ देख्दाखेरि सबैजनाले देख्ने भएको भएर अलिकति त्यो अनुसार नै भिडियो बनाउनु पर्ने हुन्छ। And thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। मैले टिकटक आइडी पनि खोलेको छु, टिकटकमा जाने होइन त, त्यहाँ पनि मैले रोइला मचाएको छु, हेर्न जानुस्।